जबसम्म प्रधान न्यायाधीश गोपाल पराजुली चाहिँ के अरे प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, राजीनामा दिएर अथवा के गरेर उनी हट्दैनन् भनेदेखि यो छानबिन निष्पक्ष हुन सक्दैन, छानबिन निष्पक्ष हुन सक्दैन। र त्यो निष्पक्ष हुनलाई, त्यो निष्पक्ष नहुन्जेलसम्म के छ भनेदेखि अदालतको मर्यादा चाहिँ गिर्छ। यदि निष्पक्ष नहुने भनेदेखि अदालतको गिर्छ। 3 करोड नेपालीको अदालतप्रतिको जुन विश्वास छ, त्यो विश्वास रहँदैन। भनिसकेपछि अदालतको मर्यादा काम गर्नको लागि पनि उसले राजीनामा दिनैपर्छ, राजीनामा दिनैपर्छ। र यदि दिँदैन भनेदेखि म फेरि सत्याग्रह सहितको आन्दोलन म फेरि सुरु गर्छु। हेर्नुहोस्, म 3 करोड नेपाली दाजुभाइ दिदीले भन्छु, न्याय अदालतमा न्याय बिक्री होइन, न्याय दिने संस्था बनाएर छोड्ने हो। हेर्नुहोस्, न्याय दिने संस्था बनाएर छोड्ने हो। अदालतको एउटा इन्डिपेन्डेन्ट इजलासले उनलाई उनको चाहिँ नागरिकताको प्रमाणपत्र र के अरे एसएलसीको सर्टिफिकेट बुझाउने भनेर चाहिँ उनलाई आदेश दिएको छ। भनेपछि यदि उनले नमानेर चाहिँ मैले म बुझाउँदिनँ भनेर भन्नुको मतलब के उनीले अदालतको मानहानि गरिरहेका छन्। हेर्नुहोस्, हिजो मात्रै उनको के अरे चाहिँ के अरे ऊ चाहिँ उनले भनेको कुरो हो यो। भनेको मतलब के भन्छ, उनले नै अदालतको मानहानि गरिरहेका छन् र उनलाई कारवाही हुनुपर्छ, उनलाई के भन्छ फौजदारी कारवाही हुनुपर्छ। अदालतको प्रधान न्यायाधीश भएर अदालतले एउटा इन्डिपेन्डेन्ट इजलासले दिएको आदेशको विरुद्ध उसले चाहिँ म यो गर्दिनँ भनेर भन्नुको थियो। ऊ के अरे चाहिँ सर्वोच्च अदालतको चाहिँ मानहानि गरिरहेको छ, उसलाई कारवाही हुनुपर्छ, उसलाई कारवाही हुनुपर्छ। यदि गर्दैन भनेदेखि म फेरि सत्याग्रह सहितको आन्दोलन म के अरे आन्दोलन सुरु गर्छु मैले।